सम्म ल्याइसकेछ। रवि दाईले त्यहाँबाट सम्बोधन गरिरहनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई आइसक्नु भएछ। रवि दाईले।
दर्शकवृन्द, हामी नेपाल टाइम्समा अर्को एउटा ब्रेकिङ न्युजका साथ उपस्थित भएका छौँ। राष्ट्रपा सभापति रवि लामिछाने यति बेला कारागार मुक्त भएका छन्। प्रदर्शनकारीहरूले कारागार प्रशासनमा दबाव बढाएपछि उनलाई त्यहाँबाट मुक्त गरिएको सूचना हामीले प्राप्त गरेका छौँ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजबाट थुनामुक्त भएका छन्। यता काठमाडौँ लगायत देशभर प्रदर्शनकारीहरूले उग्र बन्दै जाँदा अनेकौं ठाउँमा आगलागी भएका छन्। नेताहरूका घरदेखि कार्यालय, पार्टी कार्यालयहरूमा आगलागी भएको छ। सबैतिर अहिले धुवै धुवाँ उडिरहेको हामीले देखिरहेका छौँ। राज्यका तिनै अङ्गहरू प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएका छन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका समेत प्रदर्शनकारीहरूको नियन्त्रणमा पुगेको छ। सडक, संसद भवन प्रदर्शनकारीहरूको नियन्त्रणमा आइसकेपछि सेना, प्रहरी, सुरक्षा बल सबै पछाडि फर्कनुपर्ने अवस्था छ। आजै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि बालुवाटार पनि छाडेर हिँडेका छन्। उनी हेलिकप्टरबाट त्यहाँबाट निस्किएको सूचना हामीले प्राप्त गरेका छौँ, तर कहाँ गएका छन् भने अहिलेसम्म पनि खुलेको छैन। यसबीच प्रदर्शनकारीहरूले बालेन्द्र शाह, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्, उनलाई पनि आह्वान गरेका छन्। अबको देशको कमान्ड, अबको देशको नेतृत्व सम्हाल्न बालेनलाई आह्वान गरिएको छ। बालेनले पनि फेसबुक मार्फतै एउटा स्ट्याटस लेख्दै आन्दोलनकारीहरूलाई उग्र नबन्न, संयमित रहन आह्वान गरेका छन्। साथै सेनासँग वार्ता गरेर अब देशलाई निकास दिने बाचा पनि उनले गरेका छन्। साथै उनले अबको निकासको लागि सबैभन्दा पहिला संसद विघटन गर्नुपर्ने पनि बताएका छन्। यता राष्ट्रपतिले भने प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरेसँगै अब संविधान अनुसार नै अगाडिको बाटो तय गर्ने बताइरहेका बेला जनताबाट र प्रदर्शनकारीहरूका तर्फबाट भने बालेन शाहले अबको नेतृत्व लिनुपर्ने खालका कुराहरू आइरहेका छन्। बालेन शाहलाई अबको नयाँ प्रधानमन्त्रीका रूपमा जेनजी र समग्र आन्दोलनकारी आम जनताहरूले साथै विज्ञहरूबाट पनि र नागरिक स्तरबाट पनि उनलाई अब देशको कमान्ड सम्हाल्न आह्वान गरिएको छ। यता मुख्य सचिवदेखि सेना, प्रहरी, सुरक्षा निकायका सबै प्रमुख अधिकारीहरूले संयमता अपनाउन आह्वान गरेका छन्। छिटोभन्दा छिटो संवाद वार्ता गरेर देशलाई निकास दिनुपर्ने पनि उनीहरूले आह्वान गरेका छन्। यता अहिलेसम्म पनि प्रदर्शनकारीहरू सडकमै छन्। तोडफोड, आगजनीको क्रम चलिरहेकै छ। नेताहरूको घर छानी छानी उनीहरूले आगजनी गरिरहेका छन्। यसैबीच आज बुढानीलकण्ठ निवासमा शेरबहादुर देउवा पत्नीसहित प्रदर्शनकारीहरूले घेरिएको मात्र नभई उनको घर त आगजनीमा पर्यो नै, उनी र पत्नी पनि कुटपिटमा परेको भिडियो फुटेजहरू पनि बाहिरिएका छन्। शेरबहादुर देउवा रगतले लतपतिएको अवस्थामा र पत्नीले समेत कुटाई खाएको अवस्थामा, जो हाल केपी शर्मा ओलीको क्याबिनेटमा परराष्ट्र मन्त्री समेत रहेकी थिइन्, उनले पनि कुटाई खाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उनीहरूलाई सुरक्षाका अधिकारीहरूले अहिले सुरक्षित स्थानमा राखेका छन्। यद्यपि सबै नेताहरूलाई यसले ठुलो त्रासमा राखेको छ। जनतालाई डेलिभरी गर्न नसक्ने, सुशासन दिन नसक्ने, भ्रष्टहरूको पक्ष पोषण गर्ने, पालन पोषण गर्ने नेताहरूलाई आज र हिजोको आन्दोलनले ठुलै झापड दिएको छ। जीवन मरणको दोसाधमा नै पुर्याएको आज देउवा पत्नी सहितको जुन दृश्य देखियो र उनीहरूको घरमा जसरी आगजनी भएको देखियो, यसले अवस्था भयावहतिरै लगिरहेको देखिरहेका छौँ। यद्यपि यसमा सबैतर्फबाट संयमित हुन जरुरी छ। अब देशलाई निकास तपाईँ हामीले नै दिने हो। प्रदर्शन आफ्नो ठाउँमा छँदैछ, आक्रोश आफ्नो ठाउँमा छँदैछ, तर सधैँभरि तोडफोड वा अशान्त वातावरणले मात्रै निकास दिँदैन। अब हामी सबैले संवाद, वार्ता र संयमता अपनाउँदै अगाडि बढ्न जरुरी छ।